त्यतिखेर मलेसिया पनि अवैधानिक नै थियो, कामदार
ए।
को लागि चाहिँ मलेसिया जान चाहिँ अवैधानिक नै थियो। तरै तापनि हामीले चाहिँ त्यतिखेर के गरेर मलेसिया गयौँ त भन्दाखेरि टुरिस्ट भिजामा चाहिँ हामी मलेसिया गयौँ।
ए हजुर हजुर। उहुँ,
र मलेसिया जाने क्रमको चाहिँ जुन यात्राको पलहरू थिए ती पलहरू पनि एकदमै अविस्मरणीय पलहरू छ फेरि तपाईँको।
उम्, अब हजुर
हामी काठमाडौँ त्रिभुवन विमानस्थलबाट चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट जब हामी उड्यौँ,
हजुर।
हाम्रो गन्तव्य चाहिँ ट्रान्जिट थाइल्यान्डको थियो, थाइल्यान्ड ब्याङ्ककको।
ए हजुर हजुर
थाइल्यान्ड ब्याङ्ककमा चाहिँ हामी उत्रिए पश्चात करिब 15 दिन चाहिँ हामी थाइल्यान्ड घुम्यौँ।
हजुर।
अनि थाइल्यान्ड घुमिसकेपछि अनि त्यतिखेर फेरि नेपालबाट चाहिँ मलेसियाको चाहिँ भिजा लाउन सकिन्न थियो।
सकिँदैन थियो।
अनि त्यसो हुँदाखेरि थाइल्यान्डबाट थाइल्यान्डमा रहेको एम्बेसीमा गएर, थाइल्यान्डमा रहेको मलेसियन एम्बेसीमा गएर त्यहाँबाट चाहिँ मलेसियाको टुरिस्ट भिजा लगाएर त्यसपछि ब्याङ्कक इन्टरनेसनल एयरपोर्टबाट हामी चाहिँ
हजुर हजुर। मलेसिया उड्नुभयो।
मलेसियाको त्यतिखेर, अहिले त मलेसियामा नयाँ एयरपोर्ट बनिएको छ, KLIA भन्छ, कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट भन्छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ सुबाङजाया इन्टरनेसनल एयरपोर्ट भन्ने थियो।
ए
त्यो अहिले एकदमै चाहिँ डोमेस्टिक एयरपोर्टको रूपमा प्रयोग भइरहेको छ, किनभने पछिल्लो समयमा मैले चाहिँ त्यहाँको अपडेट हेर्दाखेरि र हामी चाहिँ सुबाङजाया इन्टरनेसनल एयरपोर्टमा उत्रिन पुग्यौँ।
हजुर हजुर
र जब हामी प्लेनबाट चाहिँ उत्रिसके पश्चात इमिग्रेसनमा चेक जाँच हुन्छ।
हजुर।
त्यो इमिग्रेसनको चेक जाँचको क्रममा हामी काम गर्ने भनेर मलेसिया हिँडेको, पर्यटन भिसामा मलेसिया हिँडेका दुईजना, काम गर्ने भनेर हिँडेका दुईजना चाहिँ हामी इन्ट्री भिजा पायौँ, हामी चाहिँ मलेसिया प्रवेश भयौँ।
प्रवेश गर्नुभयो।
जसले चाहिँ जुन एजेन्टले चाहिँ हामीलाई लिएर गएका थिए उसलाई चाहिँ एयरपोर्टबाटै चाहिँ अब के कारणले फर्काइयो अब हामीले थाहा पाउने कुरा भएन, एजेन्टलाई चाहिँ फर्काइएछ।
हजुर हजुर। फर्काइ।
अब हामी दुईजना केही नजान्ने, मलेसियाको केही नबुझेका, काम गर्नु भनेर हिँडेका मान्छे चाहिँ प्रवेश भयो। अब उता हामीलाई लगेर काम लगाइराखेर उहाँले चाहिँ अब हामीबाट अब कमिसन निकालेर यसो चाहिँ नै अलिअलि पैसा जोड्ने भन्ने जो एजेन्ट हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँको फिर्ता हुनुभयो।
हजुर हजुर। फिर्ता आउनुभयो।
अनि त्यसपछिको कहानी फेरि अचम्मको छ तपाईँको।
हजुर।
हामी जब एयरपोर्टबाट बाहिर निस्किसकेका थियौँ अनि हामीलाई चाहिँ आशा थियो त्यो एजेन्ट पनि अब पक्कै हामी जस्तै चाहिँ प्रवेश हुन्छ र हामीसँग भेट हुन्छ र उसले चाहिँ हामीलाई सम्बन्धित ठाउँमा पुर्याएर काममा चाहिँ लगाइदिनुहुन्छ र उहाँ फर्किनुहुन्छ भन्ने हामीलाई थियो।
काम लगाइदिन्छ।
तर हामीले चाहिँ नि 2 घन्टा 3 घन्टा पर्खिँदा पनि उहाँ आउनु भएन।
ए एयरपोर्टमै पर्खिनु भयो?
त्यसपछि एयरपोर्टको बाहिर चाहिँ वेटिङ रुममा हामीले पर्ख्यौँ उहाँलाई। अनि उहाँ नआइसकेपछि त्यसपछि चाहिँ हामी तपाईँको अब विपदमा पर्ने भयो नि त। अनि हामीलाई एजेन्टले चाहिँ एकजना मलेसियामा हामीभन्दा अगाडि नै गएर बसेको चितवनतिरको चाहिँ श्रेष्ठ साथीको, रामचन्द्र श्रेष्ठ भन्ने साथी हुनुहुन्थ्यो, उहाँको नम्बर दिनुभएको थियो।
हजुर हजुर हजुर।
र त्यो नम्बरमा अब सम्पर्क त गर्ने, तर कसरी सम्पर्क गर्ने, अब हामीलाई त फोन कहाँ पाइन्छ भन्ने पनि थिएन।
थाहै थिएन।
तर त्यतिखेरै मलेसियामा चाहिँ बाहिर पब्लिकको लागि भनेर चाहिँ बाहिर एउटा फोन चाहिँ तपाईँको टक्क राखेको हुन्थेछ कि।
ए ए हजुर।
अनि तर अब त्यो फोन पनि कसरी चलाउने त, अब हामीलाई त थाहा छैन।
थाहै थिएन।
अब यसो हेऱ्यो अनि अब के गर्ने, अनि आश्चर्यमा परेर चाहिँ हामी चाहिँ बसिराखेका थियौँ। अनि सर एकजना चाहिँ पन्जाबी मान्छे आएर हामीलाई प्रश्न गर्नुभयो।
हजुर
अनि उहाँले "Where are you from?" भनेर उहाँले हामीलाई प्रश्न गर्नुभयो।
हजुर।
अनि हामीले "We are from Nepal, sir" भन्यौँ। अनि त्यसपछि उहाँले "Oh, you are from Nepal?" "Yes, we are from Nepal, sir" भनेपछि उहाँले चाहिँ "Oh, can you speak Hindi?" भनेर हामीलाई प्रश्न गर्नुभयो कि।
ए हजुर।
अनि त्यहाँदेखि "Sure, sure, we can speak, we can speak" भनेपछि उहाँले चाहिँ ओ गड, सुरुमा उहाँले चाहिँ "तुम लोग क्या धर्म मान्ते हो?" भनेर हिन्दीमा प्रश्न गर्यो।
ए अँ अँ।
अनि हाम्रो एकजना लिम्बू साथी पहिले नै उहाँ चाहिँ इन्डियातिर पनि बसेको हुनुहुन्थेछ।
हजुर।
उहाँ चाहिँ फेरि नेपाल सरकारको चाहिँ कर्मचारीको रूपमा काम गरेर सेवानिवृत्त भएको मान्छे हुनुहुन्थ्यो।
ए।
अनि उहाँ चाहिँ भन्सारतिर कता कता पनि बस्नुभएको अरे, राम्रै हिन्दी बोल्नुहुन्थेछ। अनि उहाँले राम्रो हिन्दीमा उहाँ चाहिँ पन्जाबीसँग कुरा गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ टक्कसँगले लु त्यसो भएदेखि के छ त समस्या भनेपछि हाम्रो चाहिँ अब खास हामी पर्यटन भिजामा मलेसिया आएको, तर खास हाम्रो उद्देश्य यहाँ आएर काम गर्ने हो।
हजुर।
हामीलाई एजेन्टले लिएर आउनुभएको थियो।
हजुर।
अब हामी दुईजना चाहिँ प्रवेश पाइसक्यौँ।
हजुर।
अब हाम्रो एजेन्टलाई चाहिँ अध्यागमन उसबाट चाहिँ फर्काइएछ, इमिग्रेसनबाट फर्काइएछ भनेपछि लु के छ त तपाईँहरूको साथी छ मलेसियामा भनेपछि अनि हामीले छ भन्यौँ।
हजुर।
अनि त्यसपछि उहाँले चाहिँ ट्राभल चेक होला नि त भनेपछि ट्राभल चेक छ भनेर अनि मनी एक्सचेन्ज काउन्टरमा लानुभयो उहाँले नै, पन्जाबी साथीले नै।
ए ए। हजुर।
अनि पैसा एक्सचेन्ज गऱ्यौँ, रिङ्गिट भन्छ मलेसियाको पैसालाई।
रिङ्गेट हजुर।
हामीसँग भएको ट्राभल चेकलाई चाहिँ रिङ्गिटमा कन्भर्ट गऱ्यौँ। त्यसपछि उहाँले नै लु फोन गर्नुपर्छ भन्नुभयो। अनि कोइन चाहिन्छ भन्नुभयो, कोइन पनि उहाँले नै एक्सचेन्ज गरिदिनु भयो।
ए।
अनि फोनको बुथमा लगेर उहाँले नै टक्क त्यो फोनमा चाहिँ तपाईँको कोइन चट्ट छिराएपछि टक्क कल गर्न मिल्ने हुँदो रहेछ।
हजुर।
अनि उहाँले नै फोन सम्पर्क गरिदिनु भयो। अनि त्यो रामचन्द्र श्रेष्ठ भन्ने साथीसँग कुरा भयो, ल फलाना ठाउँमा आउनु म त्यहाँ हुन्छु भन्नुभयो उहाँले।
हजुर।
अनि त्यो पन्जाबी दाइले चाहिँ हामीलाई त्यो हाम्रो चाहिँ नेपाली साथीसम्म पुऱ्याइदिनु भयो।
सहयोग, ठुलो सहयोग गर्नु।
त्यसपछि हामी चाहिँ बल्ल नेपालीहरूसँग भेट भयो। अनि बल्ल खुसीको चाहिँ होइन चाहिँ चेहरामा छायो भनौँ न, नत्र भने हामी चाहिँ अब बेपत्ता हुने पर्यो भन्नेमा थियौँ नि त हामी त।
भनेपछि त्यति बेला पनि इलिगल हुँदा हुँदै पनि नेपालीहरू धेरै त्यहाँ थिए।
त्यसरी त्यतिखेर त्यत्रो धेरै चाहिँ होइन, मलाई लाग्छ मलेसियाभरि एज अ होल मलेसियामा 5-7 हजार नेपालीहरू थिएछन् जस्तो लाग्छ।
ए।
त्यत्रो धेरै चाहिँ होइन, ठाउँ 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 ठाउँमा चाहिँ नेपालीहरू कामदार छन् भन्ने सुनिन्थ्यो हामी सुरुमा पुग्दाखेरि।
हजुर हजुर।
त्यो भनेको चाहिँ 1996को कुरा हो है, 1996को कुरा हो।
धेरै भयो।
अनि चाहिँ त्यसपछि अब एज पनि मेरो चाहिँ भर्खरको होइन, अनि अब नेपालमा चाहिँ पढ्दा पढ्दैको चाहिँ नि ठिटो, घरमा खासै धेरै काम नगरेको है।
हजुर हजुर। छिटो।
अनि उहाँ गएपछि त त्यो काम गरेको हेरेको मान्छे त चाहिँ तपाईँको गोरु जोते जस्तो भन्छ नि त, त्यो गोरु जोते जस्तो भन्ने त त्यो त सामान्य पो रहेछ त होइन।
अँ।
तपाईँको 8 देखि 10 घन्टा डेली चाहिँ नै सन्डे बाहेक अरू कुनै दिन छुट्टी नगरी 8 देखि 10 घन्टा चाहिँ डेली काम गर्नु भनेपछि त तपाईँको होइन गोरु त त्यसरी चाहिँ नि जोतिँदैन।
कन्टिन्यू गरेको। जोतिँदैन।
गोरु त चाहिँ तपाईँको चाहिँ मौसममा
एउटा सिजनमा जोतिने हो, त्यो पनि दिनको 2-4 घन्टा जोत्ने न हो।
एउटा सिजनमा होइन हो, सिजनमा जोत्ने हो। तर त्यहाँ चाहिँ मान्छेले चाहिँ काम चाहिँ मेसिनले जस्तो गर्नु पर्दो रहेछ। अनि म त यहाँ अब धेरै काम नगरेको मान्छे, त्यहाँ चाहिँ कामको चाहिँ अब खटाइ जुन हुने त्यो चाहिँ म सुरुमा काम लागेको ठाउँमा त मैले 3 दिन पनि काम गर्न सकिनँ।
ए, केमा काम गर्नुभएको थियो सुरुमा चाहिँ अङ्कल?
म सुरुमा चाहिँ बुङ्गुर फार्ममा गएको थिएँ। साथीहरूले बुङ्गुर फार्ममा पैसा धेरै हुन्छ, त्यहाँ जाने भएदेखि ल तुरुन्तै काम पाइन्छ भन्नुभयो।
ए। हो हो।
अनि अब पैसै कमाउन आएको किन नजाने भनेर चाहिँ गइयो। तर गएको रातिको चाहिँ नि 3 बजी उठिहाल्नु पर्ने, अनि दिउँसोको करिब करिब 12 बजीसम्म काम गर्नुपर्ने।
ए। हजुर।
अनि त्यसो भएपछि त म त तपाईँको 9 घन्टा 10 घन्टा दिनको काम गर्दा त अनि त्यो सुँगुर फार्म त फेरि त्यो एउटा दुईवटा सुँगुर भए पो होइन, तपाईँको अब मास सुँगुरको चाहिँ नि उसलाई चाहिँ नि दाना पानी खुवाउनु पर्ने, खोर सफाइ गर्नुपर्ने।
हजुर। हजुर हजुर। हजुर।
अनि त्यस्तो हुँदाखेरि मैले त्यहाँ चाहिँ 3 दिन मात्रै काम गरेँ। 3 दिन काम गरिसके पश्चात मैले काम छोडेर फेरि त्यही साथीकोमा आएँ।
ए। ए, काम छोड्नु भयो 3 दिनमै?
अनि 3 दिनमै काम छोडेर त्यही साथीकोमा आएँ। त्यसपछि उहाँले फेरि फर्निचरमा काम लगाइदिनु भयो उहाँले नै।
ए।
तर त्यतिखेर उहाँहरूले चाहिँ काम लगाइदिए बापत चाहिँ हामीलाई शुल्क लिनुहुन्थ्यो, 150 रिङ्गिट तिर्नुपर्ने उहाँहरूलाई।
ए। काम लगाइदिए बापत।
एक काम लगाइदिए बापत 150 शुल्क लिनुहुन्थ्यो।
अनि त्यसरी चाहिँ फर्निचरमा काम गरेँ। फर्निचरमा करिब करिब 6 महिना जति काम गरेँ होला। फर्निचरमा काम गर्दा गर्दै मैले हातको औँला काटेँ।
ए।
अनि हातको औँला काटिसकेपछि मैले त्यो काम पनि छोडिदिएँ। अनि त्यसपछि कुखुरा फार्म गएँ। कुखुरा फार्ममा राम्रो कमाइ थियो। कुखुरा फार्ममा तपाईँको 3 महिना जति काम गरेँ। त्यहाँ पनि ओभर काम लाउने, त्यहाँ त 12 घन्टा डेली काम गर्नुपर्ने।